Mathematical problem and solution YouTube channel र फेसबुक पेजबाट यो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी कन्स्ट्रक्सन अफ ट्रायङ्गल सम्बन्धी डिस्कस गर्नेछौँ र सर्वप्रथम म construction of an equilateral triangle सम्बन्धी डिस्कस गर्नेछु। र योभन्दा अघिल्लो एपिसोडमा मैले ट्रायङ्गल एन्ड it's type सम्बन्धी इक्विलेटरल ट्रायङ्गलहरूको डेफिनेसन र त्यसको प्रोपर्टिजहरूको बारेमा डिस्कस गरेको थिएँ र त्यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई यो कन्स्ट्रक्सन गर्न अझै सहज हुनेछ। र यदि हेर्नुभएको छैन भने पनि म सर्वप्रथम इक्विलेटरल ट्रायङ्गल सम्बन्धी थोरै डिस्कस गर्छु र यसको प्रोपर्टी सम्बन्धी थोरै केही भन्छु। सर्वप्रथम इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्नुभन्दा अगाडि हामीलाई इक्विलेटरल ट्रायङ्गल भनेको के हो र यसका प्रोपर्टी के हुन् भन्ने कुरा थाहा हुनुपर्छ। An equilateral triangle is a triangle having all side equal भन्छ। इक्विलेटरल ट्रायङ्गल भनेको एउटा त्यस्तो ट्रायङ्गल हो जसका सबै साइडहरू के हुन्छन्, बराबर हुन्छन् र यसको एउटा मेन प्रोपर्टी हुन्छ, त्यो भनेको के हो भन्दा इक्विलेटरल ट्रायङ्गलको सबै एङ्गलहरू इक्वल हुन्छन् and they are exactly 60 degree र तिनीहरू सबै के हुन्छन्, 60 60 60 डिग्रीका हुन्छन्। यो कुरा हामीले जान्नुपर्ने हुन्छ। कुनै पनि कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि त्यो चिजको डेफिनेसन र त्यसका केही प्रोपर्टिजहरू हामी जान्यौँ भने त्यो कन्स्ट्रक्सन गर्न खासै गाह्रो हुँदैन। र मेनली हेऱ्यो भने इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने दुईटा मेथडहरू हुन्छन्। एउटा हामी त्यहीँ दिएको लेन्थ अफ साइडलाई युज गरेर कन्स्ट्रक्ट गर्न सक्छौँ भने अर्को एङ्गल कन्स्ट्रक्ट गरेर पनि इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ। र सर्वप्रथम म मेथड I भनेर by using the length of given line segment अथवा गिभन लेन्थ, त्यहाँ दिएको गिभन लेन्थ युज गरेर लाइन सेगमेन्टहरू ड्र गरेर इक्विलेटरल ट्रायङ्गल बनाउँछु। त्यसको लागि हामीलाई केही स्टेप्सहरू आवश्यक हुन्छ। ती स्टेप्सहरू मैले यहाँ लेखेको छु। यो सम्झ्यौँ भने कन्स्ट्रक्सन गर्न खासै गाह्रो हुँदैन। म एकपटक यो सर पढ्छु र त्यसपछि यही स्टेप अनुसार म काम गरेर तपाईहरुलाई देखाउँछु। त्यसपछि हजुरहरूले पनि सजिलै कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। यो खासै गाह्रो छैन। स्टेप्स, पहिलो स्टेपमा छ draw the horizontal line segment of given length. तपाईलाई कुनै सर्टेन लेन्थ दिएको हुन्छ, त्यहाँ यति लेन्थ भएको इक्विलेटरल ट्रायङ्गल बनाऊ भनेर तपाईलाई कुनै क्वेसन दिएको हुन्छ। त्यो दिएको अनुसार तपाईले एउटा लाइन सेगमेन्ट ड्र गर्नुहोस्। तपाईलाई जति लेन्थको ट्रायङ्गल बनाऊ भनेको छ अथवा जति लेन्थ साइड भएको ट्रायङ्गल बनाऊ भनेको छ त्यति नै लेन्थको एउटा होरिजेन्टल लाइन सेगमेन्ट ड्र गर्नुहोस् भन्छ। त्यसपछि दोस्रो स्टेपमा टेक your compass, तपाईले कम्पास लिनुहोस् र कम्पास जस्तै मसँग यहाँ एउटा कम्पास छ, कम्पासको यो निडल र यो पेन्सिललाई तपाईले बराबर बनाउनुहोस् र त्यो कम्पास लिइसकेपछि make its size is equal to the given length भन्नुको अर्थ तपाईलाई जति लेन्थ साइड भएको ट्रायङ्गल बनाउनु छ त्यति नै लेन्थ भएको यो कम्पासको साइज बनाउनुहोस् भन्छ। भन्नुको अर्थ तपाईले यो निडलदेखि यो कम्पास, सरी, यो निडल कम्पासको निडलदेखि पेन्सिलसम्मको डिस्टेन्स चाहिँ तपाईले अहिले भर्खर बनाएको लाइन सेगमेन्ट जत्रो छ त्यत्रै बनाउनु पर्यो, अथवा तपाईलाई जति लेन्थ भएको ट्रायङ्गल बनाऊ भनेको छ त्यति नै लेन्थको यसको साइज हुनु पर्यो। त्यो अहिले हामी गर्छौँ, गर्दाखेरि क्लियरली बुझिन्छ। त्यस्तै अब के भने थर्ड स्टेपमा ड्र एन आर्क। आर्क भनेको त्यही सर्कलको एउटा सर्टेन पार्ट हो, त्यसलाई हामी आर्क भन्छौँ। हामी पुरै सर्कल बनाउँदैनौँ, सर्टेन आर्क बनाउँछौँ। Draw an arc from the left end of the line segment. जस्तै यहाँनिर एउटा लाइन सेगमेन्ट बनायौँ भने यसको दुईटा इन्ड हुन्छ, लेफ्टमा एउटा इन्ड हुन्छ, राइटमा अर्को हुन्छ। हामी लेफ्ट इन्डमा यो कम्पासको निडल राख्छौँ र त्यहाँनिरबाट एउटा आर्क कन्स्ट्रक्ट गर्छौँ। त्यस्तै सिमिलर वेमा हामी राइट इन्डमा लगेर कम्पासको निडल राख्छौँ र अर्को त्यो साइडबाट चाहिँ अर्को आर्क बनाउँछौँ र त्यो बनाइसकेका दुईटा आर्कहरू कुनै एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छन्। इन्टरसेक्ट भइसकेपछि join the line intersecting point. अब त्यो इन्टरसेक्टिङ पोइन्ट र हामीले बनाएको लाइन सेगमेन्टको लेफ्ट इन्ड र राइट इन्डलाई हामी सेपरेटली के गर्छौँ भन्दा जोइन गर्छौँ। जोइन गरिसकेपछि त्यहाँ के हुन्छ, एउटा क्लोज प्लेन फिगर फर्म हुन्छ which is made by joining three line segment. So there is a formation of triangle. त्यहाँ एउटा ट्रायङ्गल फर्म हुन्छ र यसरी हामीले इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ। र अब लास्टमा हामी यसलाई केही नेमिङ दिन सक्छौँ। त्यही हामीलाई एउटा नेमिङ दिएको पनि हुनसक्छ, क्वेसनले नेमिङ अलरेडी दिएको छ भने त्यही नेम लेख्न सक्छौँ, नत्र हामीले कुनै आफ्नो इच्छा अनुसारको नेमिङ दिन सक्छौँ। त्यो चाहिँ म अब यहाँ गर्नेछु। अब म यो स्टेप हेर्दै स्टेप अनुसार काम गर्दै जान्छु, तपाईँहरू पनि सँगसँगै गर्दै जानुहोला। र मैले एउटा क्वेसन लिइसकेको छु, construct an equilateral triangle having side 4 cm। अब यहाँ कहिलेकाहीँ साइड भन्छ, कहिलेकाहीँ ह्याभिङ लेन्थ 4 cm भन्न सक्छ, अथवा तपाईँलाई के पनि भन्न सक्छ भन्दा construct an equilateral triangle ABC having side AB equal to 4 cm भन्न सक्छ। एउटा एबिसी भन्ने ट्रायङ्गल बनाऊ जसमा एबी भन्ने साइडको लेन्थ कति छ अरे, 4 cm छ, यस्तो पनि बनाऊ भन्न सक्छ। त्यो जुनसुकै भए पनि कुरा यही नै हो। त्यही हो, तपाईँले साइड भन्यो अथवा लेन्थ भन्यो भने तपाईँ झुक्किनु भएन। र हामीलाई इक्विलेटरल ट्रायङ्गल भनेको बेलामा तिनटै साइड दिँदैन, एउटा मात्रै साइड दिन्छ। अब हामी बुझ्नु पर्यो कि एउटा साइड दिए पनि इक्विलेटरल ट्रायङ्गल भन्ने बित्तिकै यसका सबै साइडहरू इक्वल हुन्छन्। सो सबै साइडहरू कति सेन्टिमिटरको हुन्छ, 4 सेन्टिमिटरको हुन्छ भनेर हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। र अब म ढिला नगरिकन कन्स्ट्रक्सन सुरु गर्छु। र सर्वप्रथम म एउटा स्केल लिन्छु, मसँग यहाँ स्केल छ, म स्केल लिन्छु। स्केललाई म सिधा बनाउँछु, होरिजेन्टल्ली म यसलाई चाहिँ सिधा बनाउँछु। तपाईँहरू पनि गर्नुहोस्। र तपाईँहरूले आफ्नो कपीको बिच पार्टमा यो स्केल राख्नुहोस्। राखिसकेपछि अब तपाईँले कुनै एउटा लेन्थ ड्र सरी कुनै एउटा लाइन सेगमेन्ट ड्र गर्नुहोस् which having length 4 cm, जसको लेन्थ के हुनु पर्यो, 4 cm हुनु पर्यो। जस्तै अहिले हामी स्टेप हेऱ्यौँ भने हाम्रो पहिलो स्टेप थियो draw the horizontal line segment of given length भन्थ्यो भने अब हाम्रो अहिले गिभन लेन्थ भनेको कति छ, 4 सेन्टिमिटर छ। त्यसैले हामी 4 सेन्टिमिटरको लाइन ड्र गर्छौँ अथवा लाइन सेगमेन्ट भन्दा राम्रो भयो। ल, र जहिले पनि लाइन सेगमेन्ट ड्र गर्दा यो जिरोबाट सुरु गर्नुपर्छ। ल, म 4 cm को बनाउँछु। ल, यो चाहिँ मेरो 4 cm को भइसकेको छ। अब म यो स्केललाई हटाउँछु, रुलरलाई। अब यसलाई अहिले नेमिङ दिएर एबी भनेर राख्न पनि सक्नुहुन्छ। अहिले हामीलाई यहाँ नेमिङ दिएको छैन, हामी आफै आफ्नो इच्छा अनुसार राख्न सक्छौँ र नेमिङ दियो भने पनि त्यही अनुसार हामी यहाँ राख्न सक्छौँ। र अब हाम्रो नेक्स्ट स्टेप भनेको के छ भन्दा टेक your compass, तपाईँ यो कम्पास लिनुहोस् and make its size is equal to the given length. अब तपाईँले यो कम्पास लिनुहोस्, जस्तै यहाँ मसँग कम्पास छ र यो कम्पासको लेन्थ तपाईँले 4 cm बनाउनुहोस्। भन्नुको अर्थ अब कसरी बनाउने त भन्दा यो कम्पासको निडललाई लगेर तपाईँले स्केलको यो 0 पोइन्टमा लगेर टच गराउनुहोस् र यसलाई तपाईँले यसरी मुभ गराउनुहोस् र तपाईँले 4 सेन्टिमिटरसम्म यसलाई पुर्याइदिनुहोस्। ल, अब यति गरिसकेपछि यो कम्पासको साइज कति भयो भन्दा 4 सेन्टिमिटर भयो अथवा गिभन लेन्थसँग यो इक्वल भयो। यसरी अब हामीले यो रेडी गरिसक्यौँ। अब गरिसकेपछि हाम्रो अर्को स्टेप छ draw an arc from the left end of the line segment. Line सेगमेन्टको left इन्डबाट अब तपाईँले यो कम्पासलाई बोकेर यहाँ जानुहोस् र लेफ्ट इन्डमा तपाईँको यो कम्पासको निडल राख्नुहोस्। निडल राखिसकेपछि तपाईँले यो लेन्थ यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, किनभने यो पनि त हामीले 4 सेन्टिमिटरको लाइन बनायो भनेपछि योसँग इक्वल बनाएर पनि कम्पासको साइजलाई हामी फिक्स गर्न सक्छौँ। ल, अलिकति ठुलो भयो। ल अब ठिक छ। अब हामी के गर्छौँ भने अब यसलाई तपाईले अलिकति ठाडो बनाइदिनुस्, यहाँनिर समातेर यसलाई अलिकति माथि रोटेट गरिदिनुस्। गरिसकेपछि अब तपाईले यहाँबाट एउटा आर्क बनाउनुस्, यस्तै म बनाउँछु। अब म यहाँनिर यस्तो आर्क बनाउँछु है। आर्क बनाइसकेपछि अब यसलाई सिधा बनाउनुहोस्, यसलाई हल्लाउनु हुँदैन, यसको साइजमा चेन्ज आउनु हुँदैन, चेन्ज आयो भने बिग्रन्छ। अब तपाईले फेरि यही कुरा हामी अर्को स्टेपमा हेरौँ। Also from the right end भनेको छ, हामी लेफ्ट इन्डबाट चाहिँ आर्क बनाइसक्यौँ। अब हामी राइट इन्डबाट पनि के गर्छौँ, अर्को आर्क बनाउँछौँ। त्यसो भए यसलाई तपाईँले घुमाइदिनुहोस्, यता घुमाइदिनु भयो भने यो पेन्सिल भएको पार्ट लेफ्टमा आयो, यो राइटमा आयो। अब तपाईँले यसलाई मुभ गर्नुहोस् र अलिकति रोटेट गर्नुहोस्। गरेर फेरि तपाईँले कम्पासको निडल लिएर राइट इन्डमा राख्नुहोस्। राइट इन्डमा राखेपछि फेरि तपाईँले अघिको जस्तै यहाँनिरबाट आर्क बनाउनुहोस् र यसरी कट गर्नुहोस्। कट गरिसकेपछि यो दुईटा आर्क चाहिँ के भए, एकअर्कोमा इन्टरसेक्ट भए। अब भइसकेपछि हाम्रो यो थर्ड स्टेपको काम पनि सकियो। अब हाम्रो फोर्थ स्टेप थियो join the line intersecting point and left and right end of the line segment separately. तपाईले के गर्नुहोस्, join the line intersecting point, के के कुन लाइन जोइन गर्ने भन्दा इन्टरसेक्टिङ पोइन्ट र लेफ्ट इन्डको लाइन सेगमेन्ट जोइन गर्ने, त्यस्तै राइट इन्ड र यो इन्टरसेक्टिङ पोइन्ट जोइन गर्ने। त्यसो भए अब हामी के गरौँ भन्दा स्केल लियौँ र स्केललाई रोटेट गरौँ। गरेपछि अब मैले यो पोइन्ट र माथिको पोइन्ट इन्टरसेक्टिङ पोइन्ट र यो पोइन्टलाई हामी जोइन गरौँ। ल अब म एउटा लाइन सेगमेन्ट यहाँ जोइन गर्छु, ड्र गर्छु। माथिसम्म जाँदा पनि फरक पर्दैन, यता चाहिँ टच मात्रै गराउनुहोस्। ल यो काम पनि सकियो। अब तपाईँले यसलाई हटाइदिनुहोस्। फेरि सिमिलर वेबाट तपाईँले यो राइट इन्ड र यो इन्टरसेक्टिङ पोइन्टलाई जोइन गर्नुहोस्। अब यहाँनिर अर्को लाइन सेगमेन्ट फेरि जोइन गरिदियौँ भने यसरी चाहिँ हाम्रो ट्रायङ्गल फर्म हुन्छ। अब हाम्रो ट्रायङ्गल बनिसकेको छ। अब हामीले चेक गर्न सक्छौँ, यदि हाम्रो यो बनेको पनि करेक्ट, कहिलेकाहीँ करेक्ट नहुन सक्छ, कहिलेकाहीँ मिस्टेक हुन सक्छ। अब म यसलाई चेक गर्नको लागि यो साइडहरूलाई मेजर गर्छु, किनभने हाम्रो equilateral triangle of four having side four cm भनेपछि सबै साइडहरू के हुनु पर्यो, फोर फोर सिएम हुनु पर्यो। त्यसो भए म यसलाई लैजान्छु यता र यसको साइडहरू मेजर गर्छु। तलको साइड होरिजेन्टल साइड त हामीले अघि नै मेजर गरेरै बनाएको हो, त्यो ठिक छ। अब यसमा पनि तपाईँ हेर्नुभयो भने त्यो इन्टरसेक्टिङ पोइन्टसम्म हेर्नुभयो भने जिरोबाट अलिकति सार्नु पऱ्यो यसलाई। हेर्नुहोस् ट्याक्क फोर सिएममा टच भएको छ।
त्यो अर्को यताबाट हेऱ्यौँ भने 0, त्यो इन्टरसेक्टिङ पोइन्टमा मैले 0 राखेँ र यो लाइनलाई मैले सिधा बनाएँ, सरी ल हेर्नुहोस् ठ्याक्क फोसियममा टच भएको छ। यो लाइन सेगमेन्ट थोरै हल्लियो, यसलाई अलि सार्दियो भने ल हेर्नुहोस् यसरी चाहिँ फोसियममा टच हुन्छ। भन्नुको अर्थ यो दुईटा अब के भइरहेछ, फोसियमको भइरहेछ। भन्नुको अर्थ यो पनि फोसियम छ, यो पनि फोसियम छ, यो पनि फोसियम छ भनेपछि अब यो ट्रायङ्गल के भयो, इक्विलेटरल ट्रायङ्गल भयो। अब यसलाई हामी नेमिङ पनि गर्न सक्छौँ। यसरी हामीले नेमिङ गर्न सक्छौँ। जस्तै मैले यहाँ ए नेम दिएँ, बी दिएँ, सी दिएँ। अब हाम्रो एबी भनेको फोसियम छ, बिसी पनि फोसियम छ र एसी पनि फोसियम छ। That means all sides are equal and figure triangle ABC भनेर यसरी चाहिँ नेमिङ गरियो र यसको सबै साइडहरू इक्वल भएको हुनाले यो चाहिँ के हो, इक्विलेटरल ट्रायङ्गल हो। अब हामी यसै अर्को यसको प्रोपर्टी पनि, यसमा प्रोपर्टी पनि चेक गर्न सक्छौँ। त्यसको लागि म एउटा प्रोटेक्टर लिन्छु। जस्तै मैले यहाँ प्रोटेक्टर लिएँ र यसलाई मैले मुभ गरेर ए भन्ने भर्टेक्समा लगेर राख्छु। यसको प्रोटेक्टरको सेन्टरलाई लगेर ए भन्ने भर्टेक्समा राख्छु र यो प्रोटेक्टरको बेस लाइनलाई एबी भन्ने लाइनसँग कोइन्सिडेन्ट गराउँछु। गरिसक्यो भने यहाँनिर अलि ल यस्तो गऱ्यो भने अब मैले ए भन्ने पोइन्टमा चाहिँ ए भन्ने पोइन्टमा यो सेन्टर अफ प्रोटेक्टरको सेन्टरलाई लगेर राखेँ र एबी भन्ने लाइन सेगमेन्टसँग यो बेस लाइन इक्वल गरेँ। अब यस्तो भएपछि मैले अब ए भन्ने एङ्गललाई मेजर गर्दैछु। गर्दा म इन्टर्नल स्केल हेर्छु, किनभने मैले यो बेस लाइनलाई एबी भन्ने लाइनसँग इक्वल बनाएको छु। सो 0, 10, 20, 30, 40, 50, 60 भनेपछि यो ए भन्ने एङ्गल कति डिग्रीको रहेछ, 60 डिग्रीको रहेछ। यसरी हामी यो एङ्गललाई मेजर पनि गर्न सक्छौँ। अब त्यस्तै गरी हेऱ्यौँ भने बीमा पनि त्यस्तै हुन्छ, 60 डिग्रीकै एङ्गल फर्म भएको हुन्छ। ल हेर्नुहोस्, अब यसमा हेर्नुको लागि मैले के गरेँ, बी भन्ने पोइन्टमा राखेँ। बी भन्ने पोइन्टमा यो प्रोटेक्टरको सेन्टर ल्याएर राखेको छु र एबी भन्ने लाइनसँग फेरि मैले के गरेँ भन्दा यो बेस लाइनलाई कोइन्सिडेन्ट गरेँ अथवा इक्वल गरेँ। गरिसकेपछि अहिले मैले के गरेँ भन्दा राइट इन्डमा लगेर प्रोटेक्टर राखेँ र लेफ्ट साइडमा चाहिँ मैले बेस लाइन इक्वल बनाएँ। भनेपछि यस्तो बेलामा मैले अब के गर्छु भन्दा मेजर गर्ने बेलामा एक्सटर्नल स्केल हेर्छु। मैले केही योभन्दा अघिल्लो एपिसोडहरूमा पनि यो कसरी मेजर गर्ने सम्बन्धी डिस्कस गरेको छु, त्यसमा हेर्नुभयो भने पनि क्लियर हुनसक्छ। नत्र भने तपाईँले मेजर गर्दा जहिले पनि यो कुरा ख्याल गर्नुपर्छ कि तपाईँले यो इन्ड अथवा त्यो भर्टेक्समा लगेर त्यो प्रोटेक्टरको सेन्टर राख्नु पर्यो र एउटा लाइनसँग तपाईँले सेम बनाउनु पर्यो, बेस लाइन सेम बनाउनु पर्यो। र त्यो बनाइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दा तपाईँ जस्तै अहिले बी भन्ने एङ्गल मेजर गरिरहनु भएको छ र तपाईँले प्रोटेक्टरको राइट इन्डलाई चाहिँ योसँग इक्वल बनाउनु भएको छ भने, सरी लेफ्ट इन्डलाई चाहिँ इक्वल बनाउनु भएको छ भनेपछि तपाईँले यस्तो बेलामा चाहिँ के गर्नु पर्यो, एक्सटर्नल स्केल हेर्नु पर्यो। जस्तै अहिले हामी यतापट्टि राख्दाखेरि सरी जस्तै अघि मैले यसलाई लगेर लेफ्ट इन्डमा राखेँ, ए भन्ने एङ्गल मेजर गर्दा लेफ्ट इन्डमा राखेँ, अनि त्यसपछि यो लाइनसँग प्रोटेक्टरको राइट ह्यान्ड साइड चाहिँ इक्वल बनाएँ। यस्तो बेलामा चाहिँ म इन्टर्नल स्केल हेर्छु। अब चाहिँ यदि यस्तो होइन भने हामी राइट इन्डमा लगेर प्रोटेक्टर राख्दैछौँ र लेफ्ट साइडमा चाहिँ यसलाई इक्वल बनाउँदैछौँ भने यस्तो बेलामा चाहिँ एक्सटर्नल स्केल हेर्ने। र अब हामी एक्सटर्नल स्केल हेऱ्यौँ भने 0, 10, 20, 30, 40, 50, 60मा गएर इक्वल भयो भनेपछि यो एङ्गल कति डिग्री छ, 60 डिग्रीको एङ्गल छ। त्यसो भए ए भन्ने एङ्गल पनि 60 डिग्री रहेछ र बी भन्ने एङ्गल पनि के रहेछ? 60 डिग्री रहेछ। यसरी चाहिँ हामीले यो मेजर गरेर यसको प्रोपर्टी पनि हेर्न सक्छौँ। त्यस्तै अब हामी सी भन्ने एङ्गल मेजर गऱ्यौँ भने, जस्तै म यो प्रोटेक्टरलाई रोटेट गर्छु र सी भन्ने एङ्गल मेजर गर्दा यो सी भन्ने पोइन्टमा लगेर पहिलो पटक के गर्नु पर्यो भन्दा प्रोटेक्टरको सेन्टर लगाएर राख्नु पर्यो। र अब यो लाइनलाई यो सिए भन्ने लाइनसँग इक्वल बनाउनु पर्यो। अब सिए भन्ने लाइनसँग इक्वल बनाउनु, अब इन्टर्नल स्केल हेर्ने या एक्सटर्नल स्केल, यसमा एकदमै कन्फ्युज हुन्छ। अब तपाईँले एउटा के पनि सम्झन सक्नुहुन्छ भने तपाईँले यो लाइनसँग सेम बनाउनु भएको छ भनेपछि यो लाइनमा सुरुमा त एङ्गल बनेको हुँदैन, भनेपछि यो सुरुको लाइन जुन बेस लाइन हो अथवा बेस लाइनसँग इक्वल भएको लाइन हो, यो जहिले पनि के हुन्छ? जिरो हुन्छ। र जिरो भन्ने कहाँ छ? इन्टर्नल स्केलमा छ। भनेपछि तपाईँले अब इन्टर्नल स्केल हेर्नुहोस्, यसरी तपाईँले सम्झन सक्नुहुन्छ। जस्तै यहाँ अलिकति मिस्टेक भयो, ल हेर्नुहोस्, मैले यो प्रोटेक्टरको यो सेन्टरलाई लगेर यो हाम्रो कमन पोइन्ट सीमा लगेर राखेको छु। राखेपछि मैले यो लाइनसँग के गरेँ? इक्वल बनाएँ। यो लाइनसँग इक्वल बनाएँ भनेपछि यो लाइन त अहिले त जिरो हो, भनेपछि जिरो एङ्गल कहाँ बनेको छ भन्दा इन्टर्नल स्केलमा। त्यसो भए तपाईँ इन्टर्नल स्केल हेर्दै जानुहोस्, 0, 10, 20, 30, 40, 50, 60, यसरी तपाईँले पनि मेजर गर्न सक्नुहुन्छ। होइन, म यसलाई अर्को वेबाट पनि मेजर गर्न सक्छु। जस्तै यसलाई अझै रोटेट गराउँछु, म यताबाट मेजर गर्छु, यसलाई लगेर यहाँ राख्छु र यसलाई ल्याएर यहाँ सिधा बनाउँछु। अब बनाइसकेपछि तपाईँले यो लाइनसँग सिधा बनाउनु भएको छ, हेर्नुहोस् है, यो ब्ल्याक लाइनसँग तपाईँले सिधा बनाउनु भएको छ। अब तपाईँलाई फेरि कन्फ्युज हुन्छ कि मैले इन्टर्नल स्केल हेर्ने या एक्सटर्नल स्केल। र हामी अहिले मेजर गरिरहेछौँ एङ्गल सी भन्ने मेजर गरिरहेछौँ। अब तपाईँले यो लाइनसँग सिधा बनाउनु भयो भनेपछि अहिले यो लाइनको एङ्गल भनेको चाहिँ के हुन्छ? 0 डिग्री हुन्छ। अब 0 डिग्री हेर्नुहोस् त, भित्रको स्केलमा छ अथवा बाहिरको स्केलमा, भनेपछि एक्सटर्नल स्केलमा छ। त्यसो भए तपाईँ एक्सटर्नल स्केल हेर्दै यो लाइनबाट अब तपाईँ कहाँ जानुहोस्? अर्को लाइनसम्म जानुहोस्, 0, 10, 20, 30, 40, 50, 60। ल हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको स्पेस हेर्ने न त हो। भनेपछि तपाईँले यहाँबाट हेर्दै हेर्दै जानुभयो, यहाँ जाँदा कति डिग्रीको एङ्गल बन्यो? 60 डिग्री। यसरी के हुन्छ भने इक्विलेटरल ट्रायङ्गलको तिनटै एङ्गलहरूको के हुन्छन्? 60 डिग्री हुन्छन्। यसरी हामीले यो प्रोपर्टीलाई पनि भेरिफाई गर्न सक्छौँ र यसरी चाहिँ हाम्रो इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट भएको छ। हाम्रो पहिलो मेथड यो थियो। अब म तपाईँहरूलाई दोस्रो मेथड सम्बन्धी डिस्कस गराउँछु। दोस्रो मेथडमा चाहिँ हामी एङ्गलको अथवा एङ्गल कन्स्ट्रक्ट गरेर इक्विलेटरल ट्रायङ्गल बनाउँछौँ र त्यसमा चाहिँ एङ्गल युज गरेर बनाउँछौँ र पछि साइडहरू इक्वल भयो कि भएन भनेर अनि पछि चेक गर्छौँ। र अब म त्यो सुरु गर्छु र त्यसको लागि मेथड 2 भनेर मैले राखेको छु र केही स्टेप्सहरू छन् यहाँ, केही ऐकोसँग मिल्दाजुल्दा छन्। पहिलो स्टेपमा हेऱ्यो भने draw the horizontal line segment of given length भनेको छ। त्यहाँ जति लेन्थको भनेको छ त्यति लेन्थको एउटा line segment, horizontal line segment draw गर्ने। यो अघि भइहाल्यो, सेम हो। अनि सेकेन्डमा टेक your compass, compass लिने, यो पनि लगभग सेम भइहाल्यो। And make it size less than the given length. अहिले हामी ठ्याक्क गिभन लेन्थ अनुसारको यसको साइज बनाउँथ्यौँ। कम्पासको साइज चाहिँ जति लेन्थको साइड भएको ट्रायङ्गल बनाउनु छ त्यति नै लेन्थको हामी कम्पासको साइज बनाउँथ्यौँ भने अहिले चाहिँ हामी त्यो साइजलाई अलि सानो अथवा आफ्नो इच्छा अनुसार बनाउन सक्छौँ। त्यस्तो लेन्थभन्दा ठुलो हुनु भएन, अलि सानो बनाउँछौँ र बनाउनलाई यति नै बनाउनुपर्छ भन्ने फिक्स भएन। र अर्को छ हाम्रो draw an angle of 60 degree at left end of the line segment and also at the right end of the line segment. अब लेफ्ट इन्ड र राइट इन्ड दुवै साइडमा त्यो हामीले बनाएको लाइन सेगमेन्टको दुवै इन्डमा चाहिँ हामी 60 डिग्रीको एङ्गल बनाउँछौँ र त्यहाँबाट लाइन कट गर्छौँ। गरिसकेपछि ती दुईवटा लाइनहरू के हुन्छन्, एक कुनै एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छन्। भइसकेपछि त्यो पोइन्टमा कट भइसकेपछि त्यहाँ के हुन्छ, ट्रायङ्गल कन्स्ट्रक्ट हुन्छ। Thus the equilateral triangle is constructed. अब हामीले ती साइडहरूलाई मेजर गऱ्यौँ भने अब अहिले बनेका ती दुईवटा साइडहरूको लेन्थ पनि के हुन्छ, त्यो पहिलाकैसँग इक्वल हुन्छ। यसरी हामी चाहिँ इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ। अब म एउटा क्वेसन लिएर गर्छु यही प्रोसेस अनुसार।
र मैले एउटा क्वेसन लिएको छु, construct an equilateral triangle ABC having length AB equal to 4 cm। Question अर्कै हो, अहिलेको जसरी सोध्न पनि सकिन्छ अथवा यसरी सोध्न पनि सकिन्छ। अहिले construct an equilateral triangle having side 4 cm भनेको थियो भने अहिले के भन्यो भन्दा construct an equilateral triangle ABC, name यहीँ दिएको छ, having length AB equal to 4 cm, जसको एउटा लेन्थ अथवा जसको एउटा साइड चाहिँ कति सेन्टिमिटरको छ, 4 सेन्टिमिटरको छ। र हाम्रो अहिलेको स्टेप अनुसार यो पहिलो स्टेप हाम्रो सेम हो, त्यसैले मैले पहिलो स्टेपमा अहिलेको जसरी नै एउटा लाइन सेगमेन्ट ड्र गरेँ, त्यो 4 cm को छ र तल 4 cm भनेर लेखेँ। अनि त्यसपछि यसलाई ए नेम दिएँ, यसलाई बी दिएँ, किनभने हाम्रो एबी भन्ने लाइन सेगमेन्ट कति cm को छ, 4 cm को छ, त्यही भएर यो काम चाहिँ अहिलेकै सेम हो, त्यही भएर यो मैले गरेँ। अब हाम्रो सेकेन्ड स्टेपमा के थियो भन्दा take your compass and make it size less than the given length भनेको छ। अब म कम्पास लिन्छु, कम्पास लिएर मैले यो कम्पासको साइज अहिले हामी यससँग इक्वल बनाएका थियौँ, योसँग बराबर बनाएका थियौँ यसरी, अथवा नापेर 4 सेन्टिमिटरकै बनाएका थियौँ भने अहिले हामी त्यो बनाउँदैनौँ। नभए आधाभन्दा अलि बढी र त्यो पुरै लाइन सेगमेन्टभन्दा अलि कम अथवा 4 सेन्टिमिटरभन्दा सानो र त्यसको आधा 2 सेन्टिमिटरभन्दा अलि ठुलो बनाउँछौँ। नभए अलि सानो बनाउँदा पनि हुन्छ, 2 सेन्टिमिटरभन्दै सानो बनाए पनि केही फरक पर्दैन। र मैले यो बनाएँ। बनाइसकेपछि अब तेस्रो स्टेपमा छ हाम्रो draw an angle of 60 degree at the left end of the line segment. अब हामीले 60 डिग्रीको एङ्गल बनाउनु पर्यो। अब यहाँनिर हामी 60 डिग्रीको एङ्गल बनाउँछौँ। त्यो बनाउनुको लागि पहिला हामीले यहाँनिर आर्क बनाउनु पर्ने हुन्छ र आर्क बनाउनुको लागि म सुरु गर्छु। यहाँनिर मैले यसरी आर्क बनाएँ। बनाइसकेपछि अब म यसलाई जस्ताको तस्तै यता लिएर आउँछु। अनि लिएर आएपछि अब म यसलाई यता लैजान्छु र यसलाई रोटेट गर्छु। रोटेट गरेपछि मैले अहिले जहाँनिर यसलाई कट गरेको छु यो लाइनमा, त्यो पोइन्टमा लगेर यो कम्पासको निडल राख्छु र यसलाई अलिकति रोटेट गर्छु। र यो एङ्गल कन्स्ट्रक्ट गर्ने सम्बन्धीको भिडियो मैले अपलोड गरिसकेको छु, तपाईँलाई केही कन्फ्युज भयो भने त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र अब मैले यसलाई यसरी कट गर्छु। कट गरिसकेपछि अब यो पोइन्ट र यो पोइन्ट जोइन गरिदियौँ भने यहाँनिर चाहिँ 60 डिग्रीको एङ्गल फर्म हुन्छ। अब म एकछिन यो कम्पासलाई यता लैजान्छु र यहाँनिर म एउटा लाइन चाहिँ ड्र गर्छु स्केल लिएर, स्केल लिन्छु, स्केललाई अलिकति रोटेट गर्छु र ल अब यहाँनिर एउटा लाइन सेगमेन्ट म ड्र गर्छु। अब यहाँ लाइन सेगमेन्ट ड्र गरिसकेपछि जस्तै यहाँ म लाइन सेगमेन्ट ड्र गर्दैछु, टक्क टच गराउनुहोस्, अलिकति मिस्टेक भयो भने पनि कन्स्ट्रक्सनमा इरर आउँछ। अब म यो स्केललाई रिमुभ गराइदिन्छु र हाम्रो यो एक साइडको काम भयो। हामी लेफ्ट इन्डमा चाहिँ हामीले 60 डिग्रीको एङ्गल बनायौँ र यो 60 भयो कि भएन तपाईँ यसरी चेक गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो सेन्टरमा मैले यो पोइन्टलाई यो सेन्टरमा राखेँ र यो लाइनसँग सिधा गराएँ र मैले इन्टरनल स्केल हेरेँ र त्यहाँ 60 डिग्रीको एङ्गल हाम्रो फर्म भएको छ। यसरी हामी चेक गर्न सक्छौँ। अब हामी राइट इन्डमा पनि त्यसरी नै 60 डिग्रीको एङ्गल बनाउँछौँ। त्यसको लागि मैले यसलाई रोटेट गरेँ अनि त्यसपछि तपाईँले अर्कै साइज बनाए पनि हुन्छ, फेरि अर्को साइजको बनाउँछु भने पनि हुन्छ। कम्पासको साइज अहिलेको र अहिलेको सेमै हुनुपर्छ भन्ने छैन। त तपाईँलाई बनाउन मन लाग्यो भने ल अर्कै साइजसँग बराबर बनाऊ। यहाँ लगेर मैले राखेँ। ल हल्कैसँग बराबर छ। अब म यसलाई रोटेट गर्छु, घुमाउँछु अनि त्यसपछि यसलाई ल्याएर अब म राइट एन्डमा राख्छु। राइट एन्डमा राखेपछि अहिलेको जस्तै म यहाँनिर आर्क बनाउँछु। आर्क बन्यो। अब मैले यसलाई फेरि अहिलेको जस्तो यसलाई मुभ गराउँछु। अब मुभ गराएपछि अब हामी यो इन्डबाट फेरि के गर्छौँ, यही आर्कले चाहिँ यहाँनिर कट गर्छौँ। कट गर्नुको लागि यसलाई म यसरी घुमाउँछु।
र यहाँनिर ल्याएर यो पोइन्ट कम्पासको निडल राख्छु। राखिसकेपछि अब यसलाई अलिकति ढल्काइदिनुहोस् र त्यसपछि यसलाई कट गरिदिनुहोस्। कट गरिसकेपछि अब यो एङ्गल कति डिग्रीको हुन्छ, यसलाई पनि हामी जोइन गऱ्यौँ भने यो 60 डिग्रीको हुन्छ। फेरि म लाइन ल्याउँछु, यतापट्टि जोइन गर्ने होइन कि यो बी भन्ने पोइन्टबाट यो पोइन्ट जोइन गर्ने। ल अब तपाईँले यहाँनिर ल एउटा लाइन ल्याएर त्यहाँनिर जोइन गर्नुहोस्, लाइन ड्र गर्नुहोस् तपाईँले चाहिँ। यो गरिसकेपछि तपाईँको ल मैले यसलाई हटाएँ एकछिन, हटाएपछि यहाँनिर जोइन भएन। तपाईँले अब अलिकति यसलाई एक्सटेन्ड गरिदिनुहोस्, स्केलको हेल्पबाट यसलाई अलिक तन्काइदिनुहोस्। तन्काइदिनु भयो भने यो जोइन हुन्छ। यसरी जोइन भयो। जोइन भइसकेपछि यहाँनिर जोइन भइसक्यो। यसलाई मैले अलिकति सारेँ, तपाईँले चाहिँ लामो भयो भने मेट्न सक्नुहुन्छ, इरेज गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो अब के भयो, ट्रायङ्गल फर्म भयो। अब तपाईँले यहाँनिर सी भन्ने नेम दिनुभयो भने ट्रायङ्गल एबिसी फर्म भयो। र तपाईँले यो एङ्गललाई पनि अहिलेको जसरी मेजर गर्न सक्नुहुन्छ। मेजर गर्नुभयो भने यो पोइन्टमा लगेर राख्नुहोस्, यसलाई यसमा सिधा बनाउनुहोस्। र अब तपाईँले अहिलेको केसमा चाहिँ यतापट्टि तपाईँले कम्पास राखेको हुनाले एक्सटर्नल स्केल हेर्नुपर्ने हुन्छ। एक्सटर्नल स्केलमा हेर्नुभयो भने यहाँ 60 डिग्रीको एङ्गल बनेको छ। यसरी यो एङ्गल पनि 60 छ, यो पनि 60 छ। अब तपाईँले अहिलेको जसरी नै यहाँ मेजर गर्नुभयो भने यो एङ्गल पनि 60 डिग्री हुन्छ। र त्यस्तै गरी तपाईँले अब चेक गर्न सक्नुहुन्छ, स्केलले चेक गर्नुभयो भने यो नेरी कट भएको पोइन्टलाई हेर्नुहोस् है, यो लामो निस्केको छ, त्यसलाई म अलिकति सार्छु नभए यहाँ झुक्किन सक्छ। ल हेर्नुहोस्, सरी। अब तपाईँले स्केललाई लगेर यहाँनिर मेजर गर्नुभयो भने यो 4 सेन्टिमिटरको हुन्छ। यदि भएन भने तपाईँले कतै मिस्टेक गर्नुभएको हुनसक्छ। हेर्नुहोस्, म जिरोबाट यो मेजर गरेँ, लाइनलाई सिधा बनाउनुहोस्। बनाइसकेपछि अब तपाईँले यहाँसम्म तपाईँले बनाएको पुरै लाइन हेर्ने होइन कि तपाईँले कट भएको पोइन्ट हेर्नु पर्यो। कट भएको पोइन्ट हेर्दा तपाईँको यहाँनिर कट भएको छ र यो 4 सेमको नजिकै छ, अलिकति फरक परिरहेछ, 4 सेमको नजिक छ भन्नु अर्थ यो साइड कति सेमको भयो, 4 सेमको भयो। त्यस्तै तपाईँले अब यता लगेर चेक गर्न सक्नुहुन्छ, यो साइडलाई पनि मेजर गर्न सक्नुहुन्छ। यसरी मेजर गर्नुभयो भने हेर्नुहोस्, यो पनि 4 सेमको नजिकै छ, यति यति फरक परिरहेको छ यहाँ। यो लाइन मोटो भएको हुनाले पनि यस्तो इरर थोरै देखिएको हुनसक्छ। यसरी चाहिँ अब के हुन्छ, यो साइड पनि 4 सेम हुन्छ, यो साइड पनि 4 सेम हुन्छ। यसरी सबै साइडहरू इक्वल भएको हुनाले यो चाहिँ के हो, इक्विलेटरल ट्रायङ्गल हो। यसरी हामी इक्विलेटरल ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ। अब अहिलेको जस्तै यसलाई नेमिङ दिउँ। यसरी चाहिँ मैले यहाँ नेमिङ दिएँ, सी दिएँ र फिगर ट्रायङ्गल एबिसी हाम्रो चाहिँ फर्म भइसकेको छ। र यो एङ्गल हामी 60 डिग्री बनायौँ, यो 60 डिग्री बनायौँ। र ट्रायङ्गलको प्रोपर्टी अनुसार यो एङ्गल सी भन्ने भर्टेक्समा बनेको angle it must be 60 degree, किनभने the sum of three angles of a triangle is always 180 degree. So यो र यो 60 भएपछि यो 60 हुन्छ, नभए हामी मेजर पनि गरेर चेक गर्न सक्छौँ। र हामीले चेक गरिसक्यौँ यो 4 सेम छ र यो र यो पनि के भइसकेको छ, 4 सेम छ। यसरी चाहिँ के हुन्छ, इक्विलेटरल ट्रायङ्गल दुईटा वेबाट कन्स्ट्रक्ट गर्न सकिन्छ। र हामीलाई इक्जाममा गर्दा जुनसुकै एउटा वेबाट गर्दा हुन्छ र हामीले दुइटै जान्दाखेरि हामीलाई सजिलो भयो, राम्रो भयो। यसरी चाहिँ यो एपिसोडमा मैले यो इक्विलेटरल कन्स्ट्रक्ट गर्ने सम्बन्धी डिस्कस गरेँ। र अब नेक्स्टमा चाहिँ म आइसोसेलेस ट्रायङ्गल र स्क्यालिन ट्रायङ्गलहरू कसरी कन्स्ट्रक्ट गर्ने त्यो सम्बन्धी डिस्कस गर्नेछु।
र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने Mathematical Problem and Solution YouTube च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। तपाईको एक सब्स्क्राइबले मलाई ठुलो हौसला मिल्नेछ। Okay, thank you, thank you all of you.